मसँगैको साथीभाइहरूलाई म यो पनि जानकारी गराउँछु। यो खोल्चीतिर हामीले कति चरा भ्याकुरा खेदाउँथ्यौँ। यो नरुडाको सिरान है साथी हो। चाहिँ पहेँलीको झार है,
यसलाई त्यो त यो भोजपुरको ट्याम्कीतिर धेरै पाउँछ है यो।
यो चाहिँ पहेँली झार, यसको फुल पनि पहेँलो नै हुन्छ। यो ठाउँ चाहिँ 2067 सालको नयाँ वर्ष हामीले यो ठाउँमा मनाएको थियौँ। अनि त्यसमा धेरैजना मेरो साथीहरू थियो। अनि हामीले यहाँ फोटो पनि खिचेका थियौँ। अनि त्यो फोटोहरू हामीले कसैको अर्को डायरीतिर कसैको। ल नमस्ते, अहिले भने हामी यो खुइरीमा खर्क अनि यो ढुङ्गा अनि यहाँनिर यो मलिन्डोको काँडा यो मैले भनेको छु होइन। अनि कुनै समय म यहाँ आउँदाखेरि यस्तो असिना परेको थियो कि अनि म यो फेदीमा चाहिँ छेल लान्न पुगेको थिएँ। अनि त्यो बेला चाहिँ म हेर्दा हेर्दै यो रुखको सबै पात असिनाले कुटेर चाहिँ ढुट्टो बनाएर यहाँदेखि मैले नभ्याएर चाहिँ अनि म यहाँनिर गएँ है। यो मुनि काहीँ यहाँ म छेल लाग्न पुगेँ। यहाँनिर असिना प्लस चट्याङ लागिसकेपछि म त्यहाँबाट चाहिँ ओर्लेर फेरि बेला भएको छैन, अम्लो छैन, टर टर छ अहिले, एकदम वाल फलाएको छ है। के
तुथ्रो
तुथ्रो अरे, के गर्न सक्ने अवस्थामै छैन। पानी परेको छ, मलिन्डो अघिको पानी परेको छ। उकालो हामी जाँदैछौँ। राम्रो ठाउँ छ, एकदम सुन्दर ठाउँ छ। हाम्रो गाउँठाउँ स्वर्गभन्दा प्यारो चाहिँ छैन। आज हामी भिजिट गर्दै
स्वर्गभन्दा प्यारो छैन,
स्वर्गभन्दा प्यारो चाहिँ छैन।
के बोले भाइ? के बोले? के बोले?
आलेसम्म जाने तयारीमा छ। यो ठाउँहरूसँग चाहिँ मेरो राम्रै सम्बन्ध छ पहिलेदेखिको। लगभग यो बाटोलाई मैले छोडेको 2067 सालदेखिको आजको दिनसम्म। आज यो ठाउँमा पाइला चाल्न पाउँदाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। यो माथिलाई यो ठुलो बारी भन्थ्यो, यो मकैहरू रोप्ने ठाउँ थियो, अहिले चाहिँ जङ्गल भएछ। अनि यहाँनिर ठुलो खोला बग्छ नहर, यो माथिबाट भोलहरू बगेर आउँदाखेरि यो नहरले मलाई बगाएको पनि छ सानो हुँदाखेरि। हामीले यतातिर चराहरू खेद्थ्यौँ यसरी यो तलसम्म। मलाई यो माथिदेखिको तल पुग्नलाई पनि कति गाह्रो हुन्थ्यो त्यो बेला सानो हुँदाखेरि। यसरी मकै बारी जोतेको हुन्छ, यो ढुङ्गा मुढा सबै यहाँ हुन्छ, यी ठुला ठुलो ढुङ्गाहरू हुन्छ। कति मेहनत छ भन्ने कुरो त यहाँ प्रष्टै देखिन्छ है, कति मेहनत छ नि यसरी। अनि यो मकै छरिसकेपछि फेरि बिचमा यहाँ गोरु भैँसी यो छ्यारीमा राख्छ। यस्तो गाउँठाउँ साह्रै राम्रो छ हाम्रो गाउँठाउँ। के गर्ने र छोडियो, छोडिसकेपछि सबैजनाबाट टाढो भइयो। मसँगैको साथीभाइहरूलाई म यो पनि जानकारी गराउँछु। यो खोल्चीतिर हामीले कति चरा भ्याकुरा खेदाउँथ्यौँ। यो नरुडाको सिरान है साथी हो। अनि यतातिर हामीले नयाँ वर्ष अनि पिकनिक खान जाँदाखेरि यतातिर हामीले लास्टै भ्याकुरा चराको के अरे भ्याकुरा कुदाएको होइन, अनि भ्याकुराहरू मारेको याद चाहिँ मैले आज तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ गराउन चाहेँ। अनि यो बिउछर चरा अहिले कराइरहेछ। अहिले म नर्बु डाँडाको सिरानमा छु है साथी हो। अनि नर्बु डाँडाको सिरान यो ठुलो बारी भन्थ्यो, यो बारीलाई चाहिँ, यो बारी चाहिँ अहिले एकदम यो बिचरा कहिलेदेखिको अब मान्छे पनि नभएको कारणले होला बाँझो बसिसकेको अवस्था रहेछ। ऊ यो चाहिँ पोखरेलको रुख हो, त्यहाँ एकदम लास्टै पोखरेल फल्छ। त्यो पोखरेल हामीले खान्थ्यौँ टिपेर। असोज कार्तिकको बेला हामी त्यो बाटो त्यहाँ आउँथ्यौँ, पोखरेलहरू फलेको हुन्थ्यो, त्यो पोखरेल एकदम हामीले खान्थ्यौँ है। अनि यो त डाँडाको बाटो है, यो डाँडाको बाटो चाहिँ अहिले यस्तो भएछ। अनि यो डाँडाको बाटो हुँदै म अहिले ठुलचौर खुइरीमा पछाडि माथि ठुलचौर हुँदै आले अनि मेरो ठुल्यामा बसेको, मेरो हजुरबा मेरो हजुरआमा बसेको ठाउँसम्मलाई चाहिँ म आज जसरी नि पुग्छु भन्ने जमर्को लिएर चाहिँ म हिँडेको छु। मेरो यता यहाँ साथमा मेरो मामा अनि मेरो मामाको छोरा, यसलाई मैले हुर्काएको, यो मेरो भाइ मसँगै छ आज। यसले दिउँ भन्छ भजिया मलाई। अनि यसरी चाहिँ हामी जाँदैछौँ। अहिले यहाँ उत्तिस गाडीहरू ठुलो ठुलो भइसकेको रहेछ। पहिलेको तुलनामा धेरै नै यो जङ्गल नै भइसकेको छ। यो मान्छे नबसेरै नै हो खास चाहिँ भन्ने हो भने। मान्छेहरू अहिले यो हाम्रो सीमा के अरे सिस्नेमा चाहिँ अब 28-29 घर हुँदाखेरिमा नरबुढा समेत काउन्ट हुन्थ्यो। नरबुढामा त्यो बेला 5 घर चाहिँ हाम्रो काउन्टिङ नै हो। अहिले 3 घर मात्र रहेछ। अब सबै त्यही हो, छोराछोरीहरू सबै बाहिर बाहिर छ। अहिले भने पानी पनि परिरहेछ अनि एकदम तुवालो पनि लागिरहेछ, कुहिरो डम्मै छ। त्यो कारणले गर्दाखेरि खासै यो भ्यूहरू चाहिँ राम्रो खासै देख्न सकिरहेको छैन। चरा हान्ने हामी प्रोसेसिङमा छौँ। लु हान त लु केटा, ल यसो छ। अहिले हामी यो ठाउँमा आइपुग्यौँ। यो ठुलबारीको सिरानमा छौँ। अनि
उता बसिरहेको छ चादर
खोइ
पहेँलोको औषधि अरे।
यो चाहिँ पहेँलीको झार है,
यसलाई त्यो त यो भोजपुरको ट्याम्कीतिर धेरै पाउँछ है यो।
यो चाहिँ पहेँली झार, यसको फुल पनि पहेँलो नै हुन्छ। अनि यो पछि फलिसकेपछि कालो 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 दाना फल्छ।
यहाँ कस्तो मिठो अमिलो छ त यो त।
यो चाहिँ अति मिठो हुन्छ खानको लागि।
ए खानु त यो त अनि खतरा हुन्छ।
अनि अहिले झार पहेँलो छ। मैले चाहिँ यो पुरानो ग्याटिस, पुरानो शैलीको ग्याटिस लिएर हिँडेको फुल है।
कस्तो मिठो छ खाएर यो फुल।
फुल पनि खान त्यति मिठो छ है।
अमिलो,
फुल पनि अमिलो अमिलो हुँदो रहेछ नि त मामा।
निकै अमिलो हुन्छ नि। यहाँ हाम्रो टाउकोमा लाग्ला है।
कहाँ मिठो हुँदो रहेछ फुल है।
लुबा
देखाउनु त।
खुइरीमा पुग्न आँटे अब हामी। आम्मा चरा मर्छ है नगर है, हेर हाम्रो। ए त्यस्तो अम्मै त कति हो कति हो। यही झऱ्यो
लाग्यो होइन
लाग्यो त्यो नगर है टाउकोमा।
अम्मै
ल असीमको टाउकोमा लाग्छ अहिले नहाने दुईपट्टि बसेर
यहाँ अब झार्छु म अरे
हेर त ल है त, ल है खै आम्मै माथि टुप्पामा निस्किसक्यो। ओहो ओहो अबे
झन्डै होइन
त्यस्तो झन्डै त कति हुन्छ हुन्छ नि।
अम्मै कसम हौ।
ल नगर
यो ठाउँ चाहिँ 2067 सालको नयाँ वर्ष हामीले यो ठाउँमा मनाएको थियौँ। अनि त्यसमा धेरैजना मेरो साथीहरू थियो। अनि हामीले यहाँ फोटो पनि खिचेका थियौँ। अनि त्यो फोटोहरू हामीले कसैको अटो डायरीतिर, कसैको एउटा सम्झनाको लागि यो ठाउँमा हामीले पठाएको थियौँ।
म त अझै मारातिर लागेँ।
यो चाहिँ पुरै लेखाएको थियो। अहिले चाहिँ यहाँ यो झ्याउ पलाएर यो यहाँ लेखिएको कुनै वर्डहरू पनि देखिएन। यो ढुङ्गाको माथि माथि मने बनाएको छ अनि यता अगाडि पनि मने छ। यो चाहिँ एकदम राम्रो ठाउँ छ। अनि मैले त्यो दिनलाई सम्झिन चाहेँ आजलाई। अनि 2000 म 67तिर फर्किँदाखेरि हामी यो नयाँ वर्षमा मातेर म त्यो बेला नि मैले सुरु गरेको थिएँ। अनि यो ठाउँ चाहिँ यहाँसम्म आइपुगेको थियौँ हामी। यहाँ भर्खर भर्खर बनाएको थियो, त्यो भर्खर त्यही साल बनाएको थियो। अनि अहिले यस्तो भएछ यो ठाउँ। मलाई साह्रै खुसी लाग्यो आज यो ठाउँमा आइपुग्नु पाउँदाखेरि।
आमा फोन भयो नि के काम, फोटो खिच्नु पर्यो नि त अब
यस्तै छ ल है।
खिचेर
अब हामी भने अब खुइरीमा आइपुग्न लाग्यो होइन मामा? खुइरीमा आइपुग्न लाग्यौँ।
फेरिमा
यो चाहिँ मैले पुरानो सम्झनाको लागि ग्याटिस र यो ढुङ्गा नि बोकेको छु। अनि यो चाहिँ मैले यो चरा नमारे पनि होइन, चरा नमारे पनि मलाई त्यो मार्नै पर्छ भन्ने छैन।
चारा चाहिँ कति मारेको नि
यसो रहर पहिलाको सम्झनाहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ हो, अरू केही पनि होइन। त्यही नै हो मेरो। ल हेर्नुहोस् है, अब हेर्नुहोस् है।
हो र अम्मै
तल रिप्टी दिदीको टाउकोमा प्वाक्कै।
है यता अहिले यो खुइरीमाको मुनि यो बोक्सी काँडा यसलाई भन्छ, यो बोक्सी काँडा। अनि यो कुकुर दैनेको फेदमा म त्यो असिना पर्दाखेरि म लुकेको ठाउँहरू नै यो हो क्या खासै भन्ने हो भने चाहिँ। अनि मलाई असिनाले कुट्दाखेरि यो झाडीतिर छिर्थ्यो। यो झाडी पनि असिनाले कुटेर पुरै यो डाक्ला मात्रै निक्लिँदाखेरि चाहिँ म यहाँबाट उँधो झर्थेँ। अब भने हामी यहाँ ऐसोलो फलेको रहेछ। यो ऐसोलो चाहिँ खासै पाकेको छैन। अनि यो ऐसोलो अब खाएर हामी ऐसोलो अहिले भर्खर भर्खर पाक्नलाई सुरु हुँदैछ। यो खासै खाने बेला चाहिँ भएको होइन। अहिले फुलेर पनि यो दाना लागिसकेको अवस्था छ। यी यसरी माया गर्छ यसले।
अर्काको ज्याकेट च्यात्यो त्यहाँ
अब यस्तो ऐसेलु फलेको यो पछि जेठतिर चाहिँ लास्टै फल्छ है, यसरी फल्छ।
अर्क्यौ आइया
अनि मिठो।
असिलोको त उयो नै छिर्यो हत्तै घाट्यो। अँ त्यहाँ भिडियो गर्नेको मुख मिठा
अनि ल
ल जाउँ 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 हिँडौँ ल।
ल आजको चाहिँ हामी सिकारी
मेरो सिकारीको काम छैन, एउटा फिस्टा पनि मार्नु सकेको छैन।
मारेको बेलामा, भ्याकुरा मारेको बेलामा नि हेर्न
तेरो चारा जस्तो त 20वटा हुन्छ मेरो एउटा भन्ला ल
फिस्टा नसक्ने कहीँ भ्याकुरा मार्ला त
हल्ला चाहिँ नगर न,
यस्तो गएर लामो अलिकति ल्याउनु नआउने भए ठ्याक्कै लागिहाल्नु।
ढुङ्गा चाहिँ टिपेर खोजी भयो है अब पाउँदैन ढुङ्गा, अब ढुङ्गा पाउँदैन साथी।
पानी पर्नु थाल्यो अब।
ल नमस्ते, अहिले भने हामी यो खुइरीमा खर्क अनि यो ढुङ्गा अनि यहाँनिर यो मलिन्डोको काँडा यो मैले भनेको छु होइन। अनि कुनै समय म यहाँ आउँदाखेरि यस्तो असिना परेको थियो कि अनि म यो फेदीमा चाहिँ छेल लान पुगेको थिएँ। अनि त्यो बेला चाहिँ म हेर्दा हेर्दै यो रुखको सबै पात असिनाले कुटेर चाहिँ ढुट्टो बनाएर यहाँदेखि मैले नभ्याएर चाहिँ अनि म यहाँनिर गएँ है। यो मुनि काहीँ यहाँ म छेल लाग्न पुगेँ। यहाँनिर असिना प्लस चट्याङ लागिसकेपछि म त्यहाँबाट चाहिँ ओर्लेर फेरि यो झाडीमा छिरेर, यो झाडीमा छिरिसकेपछि फेरि अनि यो तल हाम्रो गोठ थियो, चैत वैशाखको बेला थियो त्यो बेला। अनि त्यहाँदेखिको चाहिँ म फेरि तल त्यो खोलाले बगाएर अनि म तल हाम्रो अघि रिप्टी दिदीको घरमा म पुगेर चाहिँ बचेर फर्केको मान्छे म अहिले यहाँनिर बर्खे गोठ छ, यसलाई बर्खे गोठ भन्छ। अनि त्यहाँ पनि बर्खे गोठ छ। अनि यहाँनिर भैँसी छ। यो उहिले मेरो बाजेले मेरो मामाहरूले यो खुइरीमा भन्छ, यो चाहिँ हाम्रै जग्गाहरू पनि पर्छ। यो मलिन्डोको फेदमा चाहिँ हाम्रो बर्खे गोठ भैँसीहरू बाँध्ने हाम्रो यो गोठ। अहिले यहाँ पनि भैँसीहरू देख्न सकिन्छ। पानी परिरहेको अवस्था छ अहिले। यहाँ मलिन्डो यो रुखैभरि फलेको छ। अनि यो मलिन्डो चाहिँ अहिले पाक्ने अवस्था छैन, ए यसरी फलेको छ यहाँ यसरी। अनि यो अहिले खासै यो खाने बेला खाने बेला भएको छैन, अम्लो छैन, टर टर छ अहिले, एकदम वाल फलेको छ है, मजाले फलेको छ। यी मलिन्डो चाहिँ मजाले फलेको छ, यो रुखैभरि मलिन्डो छ। अहिले यो पाकेको भए चाहिँ एकदम सोलिड हुन्थ्यो। यो जेठतिर चाहिँ फल्छ, यो पाक्छ। यो जेठतिर पाकेको बेला चाहिँ साह्रै रमाइलो हुन्छ, यो चराहरूले खान्छ। अनि यो चराहरूको चाहिँ एकदम यो राम्रो यस्तो हुन्छ यो नपाक्दाखेरि चाहिँ। अनि अहिले हामी यो खुइरीमा डाँडामा आइसकेका छौँ। यसलाई भन्छ खुइरीमा डाँडा। यो डाँडाबाट म दाउरा बोकेर आइरहेको थिएँ त्यो बेला, अस्तिनाले कुटेर मलाई। यो भैँसी भयो, यो हाम्रो नुर्बो डाँडाको मामाहरूकै भैँसीहरू होला बिचरा। यसलाई चाहिँ खुइरीमा डाँडा भन्छ, यसलाई चाहिँ लेक, खुइरीमा लेक है,
यो चाहिँ फेरि यो खुइलीमाको डन सिङभन्दा पिल्टुको
डन होला यो डन। यस्तो छ। यो कसको खर्क हो मामा, यो कसको गोठ हो यो?
फुर्तीको भएको
ए दुइटै। अनि यो चाहिँ कस्तो फुलेर चाहिँ खै यता यसो यसको एकचोटि हेरिदिनुहोस् त। अनि यसलाई चाहिँ यो पछि साह्रै सोलिड हुन्छ नि यो पाक्दाखेरि खानालाई।
तुत्रो
के
तुत्रो भन्ने
तुथ्रो अरे। यो चाहिँ हाम्रो यो लेखमा जुनसुकै भेगको पनि लेखमा चाहिँ यो पाउँछ, यो तुथ्रो भन्ने चाहिँ। अनि अहिले रिमरिम रिमरिम पानी परेको छ। यहाँनिर लोक्तो, यसलाई सिक्रे लोक्तो भन्छ। यो सिक्रे लोक्तो पनि यहाँ छ। यो यहाँदेखिको हो सिक्रे लोक्तो पाउँछ मजाले नै, माथि आलेसम्म नै। आज हामी आलेसम्म जाने चाहिँ खोजेछौँ। यहाँनिर आल छैन मामा, सुक्यो है अहिले। पहिला त हाम्रो आलै हो नि त त्यो। यो आल अहिले हरियो पनि भइसकेको छ, बर्खा लागेकै जस्तो। अब भने हामी ठुलचौर पुगेर फेरि भिडियो गर्छौँ। अहिले चाहिँ मलाई एकदम उकालो लागेर सेसे भएर के गर्न सक्ने अवस्थामै छैन। पानी परेको छ, मलिन्डो अघिको। मेरो भाइ माथि त्यसै बिचमा चरा मार्ने अरे। पानी परेको छ, उकालो हामी जाँदैछौँ। राम्रो ठाउँ छ, एकदम सुन्दर ठाउँ छ। हाम्रो गाउँठाउँ स्वर्गभन्दा प्यारो चाहिँ छैन। आज हामी भिजिट गर्दै।